불빛 아래 춤을 춰 시간은 멈췄어.
यसलाई निकालेर बाँध्ने छु क्या, यस्तो ढाका कपडा।
눈을 감아 꿈을 꿔 너와 함께 있어.
रिसाउँछ यस्तो झप्पी मार्छ है, आँखाबाट हाँसै निस्क्यो। के हो यस्तो यस्तो हाँसु।
꽃잎이 바람에 날려 속삭이는 사랑 손을 잡고 다가가 우리는 하나야 영원히.
यो मिनीको बक्स म खान्न, मेरो पेट दुख्यो। एउटा बोरा त आइपुगिहाल्यो भन्ने थियो, गाडी नै आएर त। यस्तो भित्रभित्र पसेछ दाल त। Hello everyone, namaste and welcome back to my channel. This is Rashmi Gurung Tamang लमजुङबाट। म चाहिँ एकदमै सन्चै छु अनि तपाईँहरू पनि सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथमा फेरि पनि अर्को भ्लग स्टार्ट गरिसकेको छु साथीहरू। अहिले भने चाहिँ रातिको ल भिडियो पो अन भएछ। अहिले चाहिँ रातिको 8 बजेको छ साथीहरू। अनि यो रातिको 8 बजेको समयमा मैले किन भिडियो सुरु गरेँ होला जस्तो तपाईँहरूलाई लाग्छ होला होइन। भोलि पनि कन्टिन्यू गर्छु भनेर आज रातिको टाइमदेखि मैले भिडियो स्टार्ट गरिरहेको छु। म एक्लै छु घरमा, मेरो बुढो चाहिँ चितवन जानुभएको छ। मेरो बाबुको अहिले एक्जाम सकिएको छ, 8 गतेसम्म छुट्टी छ होइन। त्यही भएर छुट्टीको टाइममा त उनीहरू गाउँ नै आउँछन् सधैँ होइन, मैले तपाईँहरूलाई भनि नै रहेको छु। अनि अहिले यो भ्याकेसनको टाइममा चाहिँ मेरो बाबुलाई लिनलाई बुढो जानुभएको छ चितवन। नानी पनि आउँथ्यो होला, तर नानीको चाहिँ एससी दिने साल हो यो चाहिँ, अनि उसको चाहिँ छुट्टी हुँदैन सायद, नानीलाई चाहिँ ल्याउनु हुँदैन। 8 बजेको समय हो होइन। अब गर्मी महिना भए पो यतिखेरसम्म खानासाना भर्खर पकाइरहेको हुन्थ्यो होइन। अब जाडोको टाइम हो, 8 बजीसम्म त मान्छेहरू प्राय खाना खाएर पनि बेडमा आइसकेको हुन्छ। सो म पनि अहिले बेडमा आइसकेको छु। हाम्रो नयाँ घर माथि बन्दैछ नि त, कम्प्लिट भएको छैन। अनि पुरानो घरमा पनि हामी बस्दैनौँ भन्नाले हामी त्यहाँ सुत्दैनौँ नि त। हामी सुत्ने ठाउँ भनेको यो हाम्रो बाख्रा, हाम्रो ब्याउने बाख्राहरू छ होइन, ब्याउने बेला भएको बाख्राहरू। अनि राति बाख्रा करायो भने, राति बाख्रा ब्यायो भने, अब कतै केही भएर आवाजहरू आयो भने सुनिँदैन नि त घरसम्म, घरमा सुत्यो भने। त्यही भएर हामी चाहिँ बाख्राको फार्म नजिकै सुत्छौँ। अनि मेरो बेकरीको यो जति पनि सामानहरू अनि केक बनाउने क्रिमको आइटमहरू अनि यो बर्थडेको सामानहरू आइटमहरू सबै मैले चितवनबाट नै ल्याउने हो होइन। जाने आउने हामी चितवनमै धेरै भइरहेको हुन्छ नि त, त्यही भएर मेरो चाहिँ चितवनबाटै सामानहरू आउँछ। बसमा आउने हो, स्कुटर लानु भएको छैन उहाँले चाहिँ। हाम्रो घरको अगाडिको बाटो रोडसम्म जाने बाटो एकदमै अप्ठ्यारो छ होइन। अनि सामानहरू ल्याउँदाखेरि नि बोकेर ल्याउनु पर्ने हुन्छ। अनि कति सामानहरू चाहिँ मैले स्कुटीमा ओसार्छु। चितवनदेखि पारी कावासती नवलपरासीमा हो नि त मेरो माइत। मेरो माइतमा पनि पसल छ नि त, हजुरहरूलाई मैले देखाइ नै सकेँ है। अनि मेरो मम्मी पनि पसलको सामानहरू लिन भनेर चितवन आउनु भएको रहेछ। अनि ठ्याक्कै मेरो बुढो पनि आज चितवन जानुभएको। अनि मम्मीले चाहिँ सामानहरू पठाइदिएको छु भन्नुभएको छ। मम्मीले के के पठाइदिनु भएको सामानहरू म तपाईँहरूलाई भोलि देखाइ नै हाल्छु है। 6 बजीसम्म त सुतिरहेको हुन्छु क्या म चाहिँ प्रायः होइन। तर बुढो नहुनु भएपछि फेरि एक कदम छिटो उठ्नुपर्ने हुन्छ। अब चाहिँ म सुत्छु, सुत्ने बेला भयो। टोपी चाहिँ लाउनुपर्छ साथीहरू।
불빛 아래 춤을 춰 시간은 멈췄어. 눈을 감아 꿈을 꿔 너와 함께 있어.
Good morning साथीहरू। रातो रातो देख्नुभयो होला, म चाहिँ आगो छेउमा बसिरहेको छु है। आगो ताप्नु न्यानो भइरहेछ। यो भित्र चाहिँ किन यस्तो देखियो भन्नुभयो होला, म भित्र यो ढाकाको कपडा बाँध्ने छु क्या। यस्तो ढाकाको कपडा बाँध्यो भने तातो हुन्छ, त्यही भएर कस्तो कस्तो देखिएला टोपी लाउँदाखेरि। अलि अझै राम्रोसँग उज्यालो भइसकेको छैन। म चाहिँ यहाँ कुँडो पकाउँदैछु बालाई, अनि आगो तापेर बसिरहेको छु। एज अलवेज रेडियो चाहिँ बजिरहेछ घरमा। साथीहरू मलाई त यस्तो हाँसो लाग्दा हाँस्दा हाँस्दा भएर त आँखाबाट हाँसै निस्क्यो कि। म चाहिँ भर्खरै बहिनीको त्यो हेरिरहेको थिएँ, के अरे मुकबाङ भिडियो, अनि एक्लै सोलो मुकबाङ गरिरहेको रहेछ। मेरो बहिनीको च्यानल चाहिँ म डिस्क्रिप्सन बक्समा या चाहिँ म टाइटलमा पनि राखिदिन सक्छु, हेरौँ जहाँ भए पनि म राखिदिन्छु। डिस्क्रिप्सनमा त अभियसली म राखिदिनै छु। अनि मुकबाङ भिडियो हेरेको यस्तो हाँसो लाग्यो है, हेर्दा हेर्दा कमेन्ट त मेरो मात्रै होला कि त्यहाँ धेरै हेर्ने पछि कमेन्ट गरेको गरेँ गरेको गरेँ है। अनि अब चाहिँ म खानासाना पकाएँ।
म चाहिँ तल जान्छु होला, किनभने अब दुईवटा सर आउँदै हुनुहुन्छ है, हाम्रो सानो सर र ठुलो सर। उहाँहरू चाहिँ चिकन खाने रे, घरै आउँछन् रे खाना खान भन्नुभयो। त्यही भएर खाना त पाकिसक्यो, तर साग पकाएको छु, आलु पकाएको छु है। यो भैँसी कराए चिकन दिनु जान्छु। कस्तो कराएको भैँसी, आया भैँसी मान्छे लास्ट पछाडि कराएको कराइ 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 भयो। म चाहिँ अब तल मासु लिनु जानु पर्यो। आइपुग्नु लाग्नु भयो अरे सरहरू। भात त अघि नै पाकिसक्यो, बाबु आउँदैछ क्या छोरा, त्यही भएर खाने मासु खाने रे। अब के अरू तरकारी पकायो भने त रिसाउँछ। आया म चाहिँ तल बाटोमा आइपुगेँ। अब ए रोडमा स्कुटी चाहिँ यहीँ छ मेरो। अब यो स्कुटी यहीँ छोडेर जान्छु म। म चाहिँ हिँड्दै जानु पर्ला, किनभने फेरि अहिले सामान लिन आउनुपर्छ। अलि यता कुनामा ल्याएर राखिदिएको क्या स्कुटी। मेरो मासु त्यहाँ बाटोमा रोडमै राख्यो भने फेरि भरे बच्चाहरूले उफ्रिने हल्लाउने गरेर ढालिदियो भने आउन त एकैछिनमा आइपुग्नुहुन्छ। म चाहिँ मासु लिएर पकाइहाल्छु, पकाएर राख्छु भनेर मासु लिन आएको। स्कुटी अब यहीँ छोडेर जान्छु माथि। आज हो, आज यति चिसो दिन्छ, अहिलेसम्म घाम निस्क्यो होइन, एकदम चिसो स्याट चलिरहेको कि माथि त झन्। हाम्रो घर त मेन बाटोदेखि नै 400 मिटर लगभग माथि जानुपर्छ नि त उकालो। ए तल माथि खै त भर्खरै के को घर पुगेर पकाउनु मात्रै सुरु गरेको थिएँ, आइहाल्यो भनेर फेरि कुदेर आएको मान्छे त छैन। कति हँसाएँ प्र्याङ्क गरेँ बाउ छोराले नि मलाई। आइपुगिहाल्यो भन्ने थियो, गाडी नै आएछ त। म त झरेर सामान झारेर बसिहाल्यो अनिकता। खै फेरि फोन गर्नु पर्यो। ल आइपुग्यो हाम्रो सरहरू। गाउँको गाडी है साथीहरू, यो चाहिँ एउटै मात्रै गाडी हिँड्छ बिहान हाम्रो गाउँमा। बिहान 7 बजे 7:30 बजे चितवनदेखि हिँड्छ। बाबा बाबा कुन्टे खै मम्मी जिउ गरेको खै।
ए बिर्सिरहेको।
बाउ छोरा त ट्रेनिङ भएर आएको। रङ्गिन रङ्गिन रहेछ, अहिले त सादा आउँथ्यो।
कि यहाँबाट आगे, यहाँबाट सेतो, यता हेर्नु, यहाँबाट सेतो।
यो मिनीको बक्स त्यो नपुगेर आधी रङ्गिन हाल्दो रहेछ। ल सामानहरू आइपुग्यो। यो चाहिँ केकको क्रिमहरू हो यिनीहरू चाहिँ। बाउ छोरा त ट्रेनिङ भएर सेम सेम ज्याकेट लाएर आएको त। यो कत्रो भएको होइन, म बराबर होला। ऊ त्यहाँ छ स्कुटी, म ल्याउँछु। पख्न एकछिन नबोक।
आमाले पातलो भयो अरे।
पातलो त भयो नि त, तर अर्को भयो कि के थाहा।
हल्को मान्छे हल्को नभए के
स्कुटी त मैले यहीँ छोडेर गएको थिएँ, म हिँडेर गएको अघि। म त आउने बित्तिकै मम्मीलाई जिउ गर्छ होला भनेको त आएर त झन् यस्तो झप्पी मार्छ है, अङ्गालो पो मार्छ है।
बिर्सेँ कि बिर्सेँ बिर्सेँ बिर्सेँ। खै एकचोटि चलाउनु न त, एकचोटि एक राउन्ड हानेर आउनु, एक राउन्ड हानौँ न, एक राउन्ड ल, एक राउन्ड हो।
कहाँ चलाउने होला, खतम भयो। यहाँबाट पनि चढ्दैन माथि, तान्दैन होला स्कुटीले। ल भारी बोकेर गयो भरियाहरू। एकचोटि यता हेर्दै त।
मलाई यसो गर्ने नि, एक प्याकेट निकालेर राख्ने।
म चाहिँ यहाँ स्कुटीमा क्रिम लिएर जानु लाग्छु। बराबरै उल्लाइछ। टोपी खोल त हेरौँ। झन् झन् छुट्टी पछि घर आयो, झन् ठुलो देख्छ, झन् ठुलो देख्छ। सुसेको टोल्टीको। मलाई पकाउन पकाउन ग्यास बन्द गरेर कुदेको, तल पुगेको त झन् गाडीहरू त छँदै छैन।
कस्तो गर्मीमा जुत्ता लाउनु न जुत्ता।
मैले पनि मासु भात कुरे जस्तो भयो तिमीहरूलाई। बाबु के गरिरहेस्? आइज न यहाँ बाहिर एकछिन,
त्यही त घर कति बेला फर्किनुहुन्छ भनेर।
बाहिर आइज न, घाम ताप्न।
त्यो अस्तिको त्यो आँखाको थियो नि,
चेयर लिएर आइज यहाँ बस्नु। ए बाबा फोनमा बोलेर के हुन्छ,
त्यो ठिक भएको थियो फेरि बिचमा एकचोटि है,
के हो यस्तो यस्तो भनेको?
फेरि त्यो आँखा
ल्यापटपमा एकछिन त्यहीँ बस् त्यसो भए।
मोबाइल चल्दैन।
अहिले आउने बित्तिकै खाना खाने हतार भयो, भोक लगाएर छिटो छिटो सामानहरू चाहिँ ल्याउन सक्ने ल्याइहालेँ म अघि। स्कुटीमा मैले अघि 3टा कार्टुन क्रिम लिएर आएँ, अनि बाउ छोराले चाहिँ बोकेर ल्याए, सामानहरू बोकेर ल्याएको तपाईँले देखिहाल्नुभयो। दुईवटा सामान चाहिँ अझै तल छ कि, त्यसमा चाहिँ स्कुटीमा खेप खेप गरेर फेरि ओसार्नु पर्ने हुन्छ। म चाहिँ जान्छु। अनि मम्मीले सामानहरू के के हालिदिनु भयो त्यही बोरामा छ अरे, के के राखिदिनु भयो म तपाईँहरूलाई देखाइहाल्छु है। एकछिन घाम तापेर बसौँ भनेको। बाबु अब छुट्टी भएपछि अब गेम खेल्नै हतार हुन्छ, अब ल्यापटपमै मोबाइलमै झुन्डा झुन्डै हो अब। ल म चाहिँ सामानहरू ल्याएर देखाउँछु ल। सामान ल्याउनु मिल्दैन र? त्यो ठुलो बोरा मैले ल्याउनु सक्दिनँ।
किन सकिहाल्छ।
मेरो बुढो चाहिँ औषधि हाल्दै हुनुहुन्छ आलुमा। बोरा एउटा बोरा त लगिसक्यो, त्यो अर्को च्यार कराइरहेको थियो, दाल रहेछ क्या हो, जम्मै पोखियो। ल यो बोरामा चाहिँ माछा
별빛 아래 춤을 춰 시간은 멈췄어. 눈을 감아 꿈을 꿔 너와 함께 있어. 꽃잎이 바람에 날려 속삭이는 사랑 손을 잡고 다가가 우리는 하나야. 영원히
यो त भल परेर दाल त यति मात्र रहेछ, यस्तो भित्रभित्र पसेछ दाल त।
사라지지 않아. 사랑해 이 마음.
यस्तो मसुरको दाल पठाइदिनु भएको रहेछ। यो दाना दानै भन्नुहुन्छ कि गेडै भन्नुहुन्छ हजुरहरूले। हाम्रोतिर चाहिँ मासको दालमा मिसाएर खान मिठो हुन्छ भनेर रातो दाल कालो दाल मिसाएर खानु भनेर पठाइदिनु भएको रहेछ मम्मीले। अनि यो सुन्दरी माछा, सिद्रा माछा के नामले चिन्नुहुन्छ तपाईँहरूले, एकदम मिठो हुन्छ। चटनी खाना तरकारी सबै जेमा पनि खान मिठो हुन्छ। यतातिर पाइँदैन अनि हाट बजार लाग्दैन नि त गाउँमा, त्यही भएर मम्मीले यसरी पठाइदिनु भएको रहेछ। अनि चिया धेरै खान्छ गाउँतिर भनेर चियापत्ती नै राखिदिनु भएको रहेछ। अनि सरफ, लुगा धुने सरफ। चितवन बस्नेभरि मोबाइल पाइँदैन होइन, अब गाउँ आयो अब गेम खेल्ने।
यस खै कपाल मिलेन।
घाम तापौँ भनेको भित्रै भित्रै लुक्छ। अब भोलिबाट त झन् बाहिरै निस्किन्न, बाहिरै निस्किन्न भोलिबाट।
हेर्नु कान छाड्नु त कान यस्तो तातो भइरहेको गर्मी। के
अब गाउँ आएपछि अब के गर्ने,
गर्ने, खाने, बस्ने, उठ्ने,
खाने बस्ने मुखबङ गर्ने।
त्यही त।
अब मेरो भिडियो आउँछ, मेरो सोलो भिडियो आउँछ भन्दैन नि त, म खान्न मेरो पेट दुख्या। सोलो सोलो के हुन्छ त नि,
मेरो बाबासँग
बाबा त खान्न बाबु।
सक्दैन म त, बरु बाबा मेरो साइडमा बसाइदिनु, म खान्छु बरु एक्लै।
ल जे भए पनि मेरो आउँछ, हाम्रो भए पनि मेरो भए पनि आउँछ भन्दैन नि त भिडियो है। ल ल छिटो त्यो गेम छोड न एकछिन, गेम छोड त।
के भन्नुभयो अरे?
ल भन, जे भन्नु मलाई त्यही भन।
Thank you for watching. Please subscribe, like, share, comment.
म चाहिँ यहाँ सामान डिब्बामा हाल्न लागेको के, यस्तो दालहरू यिनीहरू डिब्बामा राख्न लागेको। आजको लागि चाहिँ भिडियो यतिमै एन्ड गर्न चाहन्छु। अर्को भिडियोमा फेरि पनि भेट्ने बाचाको साथमा।
तपाईँले गर्ने रहेछ त।
लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै thank you so much for watching till the end. Bye bye.